नेपाल आफैमा पौराणिक, धार्मिक अनि ऐतिहासिक क्षेत्र हो। थुप्रै महत्त्वपूर्ण पौराणिक घटनाक्रमसँग यहाँका विभिन्न सम्पदाहरू जोडिएका छन्। त्यसैमध्येको एक हो तनहु जिल्लाको सदरमुकाम दमौलीबाट 7 किलोमिटर पूर्वतिर रहेको छाब्दी बाराहीको मन्दिर। एक मन्दिर जहाँ मूर्ति पूजा होइन, जीवित माछाको पूजा गरिन्छ, जुन पहिलोपटक त्यो स्थलमा पुग्ने अथवा यस स्थलको बारेमा सुन्नेहरूका लागि अनौठो समेत लाग्न सक्छ। त्यस स्थानमा रहेको कुण्डमा सुनको टीका लगाएका लामो खाले विशेष माछा पाइने, जुन भाग्यमानीले मात्रै देख्ने जनविश्वास समेत रहेको छ। साथै आफूले अर्पण गरेको बलि सो माछाले छोएमा अथवा खाएमा मनोकांक्षा समेत पुरा हुने गरेको भक्तजनहरूको विश्वास रहिआएको छ।
यो देवीलाई चाहिँ यहाँ चाहिँ मान्छेहरू अब दुनियाँ आउनुहुन्छ होइन, अब एकदम मान्छेहरू आउँदाखेरि चाहिँ भाकल माग्ने गर्नुहुन्छ। जस्तै भाकल माग्ने गर्दाखेरि चाहिँ अब पुरा भएकै छ, उहाँहरूले चाहिँ यदि भाकल पुरा भए अनुसार मैले के चलाउँछु भन्नुहुन्छ। जस्तै यहाँ चाहिँ चढ्ने भनेको चाहिँ जस्तै बोका चढ्छ, परेवा चढ्छ है, त्यस पछाडि चाहिँ कुखुरा, विशेष गरेर यो तिनवटा चल्ने हो।
पौराणिक शास्त्र अनुसार छाब्दी बाराहीको इतिहास शिवजी, वेदव्यास र पराशर ऋषिसँग जोडिएको छ, जुन महाभारतको कथामा समेत उल्लेख गरिएको छ। हजारौं वर्ष पहिला संयोगवश शिवजीको वीर्यपान गर्दा गर्भवती हुन पुगेको माछालाई एक दिन एक माझीले आफ्नो जालमा पारेछन्। माछीले माछाको पेट चिरेर हेर्दा कन्या पाइएछ। माझीको सन्तान नभएकाले सो कन्यालाई पालेछन्। दिनहरू बित्दै जाँदा माझी बुढो हुँदै गएकाले डुङ्गा चलाउन कन्याले समेत मद्दत गर्ने गरिछिन्। एक दिन पराशर ऋषिलाई नदी पारी तार्न लाग्दा देवी रूपी कन्याको रूप देखेर मुग्ध भएर सम्भोग गर्न खोज्दा कन्याले म सानी छु, फेरि दिउँसो कसरी सम्भोग गरौँ भन्दा ऋषिले तत्कालै कुहिरो उत्पन्न गराई सम्भोग गरेछन् र गर्भ पनि रहन गएछ। उनै देवीको गर्भबाट महर्षि वेदव्यासको जन्म भएको हो। देवीले भविष्यमा आफू कन्यामै आमा बनेको सत्य सारा दुनियाँले थाहा पाउने र सबैका सामु नराम्रो हुन सक्ने गुनासो गर्दा व्यासले भनेछन्, चिन्ता नलिनुहोस् आमा, म तपाईँलाई यहाँबाट पूर्व दिशामा रहेको पवित्र ठाउँमा कुण्ड बनाई 103 तीर्थस्थलको पवित्र जल ल्याएर राखिदिनेछु, जहाँ कलियुगमा गएर तपाईँलाई छाब्दी बाराही देवी भनेर सबैले पुज्नेछन् भनेर बाचा समेत गरेछन्। सोही बाचा अनुरूप नै वेदव्यासले आफ्नो माताको मत्स्य अवतारलाई सो कुण्डमा विराजमान गराएका हुन्। त्यसपछि विक्रम सम्वत 1800 को जेठ महिनाको साँझ देवी बालिकाको रूप धारण गरी स्थानीय एक आले मगरको गाई गोठमा बास माग्न गइछिन्। सो मगरले बास त दिने तर खानेकुरा केही छैन भन्दा मलाई केही पनि चाहिँदैन, म बाराही देवी हुँ, तलको कुण्डमा शिला भई उत्पन्न हुनेछु, तिम्रो सन्तानहरूले मेरो नित्य पूजा अर्चना गर्नु भनी उनी अलप भइछिन्। भोलिपल्ट आले मगरले सो कुण्डमा गई हेर्दा शिला भेटेछ र त्यस दिनदेखि नै त्यही मगर आफै पुजारी भई पूजा अर्चना सुरु गर्यो, जुन आजसम्म पनि कायम छ। यहाँको कुण्डमा माछा मरेमा पुजारीले तिनको सद्गत हिन्दू परम्परा अनुसार गरी कोरा गरेर बस्नुपर्ने समेत नियम छ। छाब्दी बाराही परिसरमा भीमसेनको मन्दिर साथै अन्य देवी देवताको मूर्ति समेत रहेका छन्। बाराही स्थानमा पशु बलि दिने चलन छ। यद्यपि औँसी, एकादशी र श्रावण महिनामा भने बलि दिन पाइँदैन। धार्मिक रूपमा मात्रै होइन, पर्यटकीय रूपमा पनि पछिल्ला दिनहरूमा यो स्थलको महत्त्व बढ्दै गइरहेको छ। पश्चिमाञ्चल क्षेत्रमा उल्लेख्य रूपमा प्रवर्धन भए पनि राष्ट्रिय स्तरमा भने यो धार्मिक स्थलले अझै पनि प्रशुद्ध बटुल्न बाँकी नै छ। यद्यपि बाटोको सहज पहुँच, विभिन्न माध्यमबाट प्रचार र प्रवर्धनले आगामी दिनमा आन्तरिक र बाह्य पर्यटकलाई आकर्षक गर्ने भने पक्का छ।